धेरै पहिला एउटा गाउँमा एउटा सानो परिवार बस्ने गर्थ्यो। त्यो परिवारमा एउटा केटीको नाम पुनुखु माया थियो। उसको परिवारमा सौतिनी आमा र सौतिनी आमाको छोरी पनि थिइन्। बुबा चाहिँ धन कमाउन विदेश जानुभएको थियो। पुनुखु माया एकदम असल केटी थिइन्। उसको सौतिनी आमाले उसलाई राम्रो व्यवहार गर्दैन थियो र पेटभरि खाना पनि खान दिँदैन थियो। ऊ दिनभरि भेडा गोठालो जाने गर्दथ्यो। सबै भेडाहरूको समूहबाट एउटा भेडा एकदमै चमत्कारी थियो। पुनुखु मायाको दुःख देखेर उसलाई दया लाग्थ्यो। उसलाई चमत्कारी भेडाले दिनदिनै मिठा मिठा खानेकुराहरू दिन्थ्यो र एक दिन सौतिनी आमाको छोरीले थाहा पाइन् कि त्यो चमत्कारी भेडाले पुनुखु मायालाई मिठा मिठा खानेकुराहरू दिने गर्दथ्यो। त्यो कुरा उसले गएर आफ्नो आमालाई भन्छ। त्यसपछि उसको सौतिनी आमालाई एकदमै रिस उठ्छ। सौतिनी आमाले त्यो भेडालाई काटेर मासु खाने सल्लाह गर्छ। यो कुरा त्यो चमत्कारी भेडाले थाहा पाउँछ र पुनुखु मायालाई बोलाएर भन्छ, तिम्रो सौतिनी आमाले भोलि मलाई काटेर मेरो मासु खाँदैछ, तर तिमी चाहिँ त्यो मासु नखानु है। बरु तिमी चाहिँ मेरो हड्डी लिएर गएर माटो मुनि गाडिदिनु। त्यो कुरा सुनेर पुनुखु माया धेरै रुन्छ र उसलाई धेरै दुःख पनि लाग्छ। त्यसपछि भोलिपल्ट सौतिनी आमाले त्यो भेडालाई काटेर मासु खान्छ, तर पुनुखु मायाले चाहिँ त्यो भेडाको मासु खाँदैन र भेडाले भने जस्तै गरेर त्यो भेडाको हड्डी माटोमा लगेर गाडिदिन्छ। भोलिपल्ट त्यहाँ हेर्दाखेरि ठुलो अनि विशाल फलको रुख हुन्छ। पुनुखु माया त्यो देखेर धेरै खुसी हुन्छ। ऊ सधैँ जस्तो भेडालाई चराउन जान्छ अनि भोक लागेको बेला त्यो रुख चढेर त्यो फल खान्छे। त्यसरी फल खाइरहेको बेला एक दिन त्यहाँ लाखे आइपुग्यो अनि लाखेले भन्छ, ए केटी, तिमीले त्यो फल खाइरहेको मलाई पनि दिन्छौ? अनि पुनुखु मायाले हुन्छ भन्दै फल तल झारिदिइन्। तर त्यो लाखेले तिमी नै तल आएर फल देऊ, किनकि माथिबाट फालेको फल सबै बिग्रियो। अनि पुनुखु माया तल आएर त्यो फल लाखेलाई दिन्छ। त्यसपछि लाखेले पुनुखु मायालाई लाखेको घरमा लिएर जान्छ। लाखेले पुनुखु मायालाई म नुहाएर आउँछु, तिमी खाना पकाउँदै गर भनेर भन्छ। अनि लाखे बाहिर निस्किन्छ। पुनुखु मायाले रोटी बनाउँछ। रोटी बनाउँदा बनाउँदै त्यहाँ एउटा मुसा आइपुग्छ र भन्छ, एउटा रोटी देऊ, एउटा कुरा भन्छु, एउटा रोटी देऊ, एउटा कुरा भन्छु। त्यो मुसाको कुरा सुनेर पुनुखु मायाले एउटा रोटी दिन्छ। अनि त्यो मुसाले भन्छ, त्यो कोठामा धेरै धनहरू छन्, त्यो धनहरूलाई लिएर तिमी पछाडिको ढोकाबाट घर जाऊ भनेर मुसाले भन्छ। पुनुखु मायाले मुसाको कुरा मान्छ। ऊ धेरै धन लिएर घर जान्छ। त्यो देखेर उसको सौतिनी आमा छक्क पर्छे र सबै कुरा पुनुखु मायालाई सोध्छ। अनि पुनुखु मायाले लाखेले लगेको कुरा सुनाउँछ। त्यो कुरा सुनेर सौतिनी आमाको मनमा लोभ पलायो र उसको छोरीलाई पनि त्यो रुख भएको ठाउँमा पठाउँछ। अनि त्यो रुखमा चढेर फल खाँदै गर्दा फेरि लाखे आउँछ। अनि उसँग पनि लाखेले फल माग्छ। उसले पनि लाखेलाई फल दिन्छ र लाखेले उसलाई पनि लाखेको घरमा लिएर जान्छ। उसलाई पनि लाखेले खाना पकाउँदै गर, म नुहाएर आउँछु भनेर बाहिर निस्किन्छ। ऊ पनि रोटी पकाउन थाल्छे। रोटी पकाउँदै गर्दा फेरि त्यो मुसा त्यहाँ आइपुग्छ र भन्छ, चुई चुई मुसा, एउटा रोटी देऊ, एउटा कुरा भन्छु। तर ऊ दयालु थिएन, त्यसैले उसले बेलनाले हानेर त्यो मुसालाई मारिदियो। अनि लाखे घरमा आइपुग्छ र त्यो केटीलाई खान्छ। उता सौतिनी आमाले छोरीले धेरै धन बोकेर आउँछ भनेर झ्यालबाट हेरिरहेकी थिइन्। त्यति नै बेला एउटा काग आएर भन्छ, आमा चाहिँ राम्री बनेर कुरेको कुरै, तर उता छोरीलाई चाहिँ मारिसक्यो। त्यो सुनेर सौतिनी आमालाई धेरै दुःख लाग्छ। ऊ धेरै रुन्छ। सौतिनी आमालाई उसले गरेको व्यवहार सम्झेर धेरै पछुतो लाग्छ र पुनुखु मायासँग माफी माग्छ र उनीहरू सँगै बस्छन्। त्यसैले हामीले लोभ गर्नु हुँदैन। यदि हजुरहरूलाई मेरो कथाहरू राम्रो लाग्छ भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।